दर्शक नमस्ते, सेवा सेवारो फ्याफुल्ला टसिदेले सबैजना आरामै सन्चै हुनुहुन्छ होला। आज नयाँ दिनमा नयाँ भ्लगका साथ उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष गरेर आज यही मेरै गाउँपालिका ऐसेलुखर्क गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा रहेको यो महेश्वरीको माथि डाँडामा फापरसौरा भन्ने डाँडामा चाहिँ आज श्रमदान हुँदैछ। श्रमदानको लागि म पनि आज के कस्तो हुँदो रहेछ भनेर आइरहेको छु। यतिखेर यहाँनिर निकै मनमोहक ठाउँमा आइपुगिसकेको छु। 2 घन्टाको पैदल यात्रापछि म यहाँनिर यो ठाउँमा आइपुगिसकेको छु। अब केही छिनपछि अझै लाग्छ होला 30 मिनट आधी घन्टा त्यो ठाउँमा त्यो स्थानमा पुग्नलाई। आज हेरौँ साँच्ची नै यहाँनिर श्रमदान सुरु भएको छ। पहिलो श्रमदान आज सुरु हुँदैछ ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 महेश्वरीमा। पक्कै पनि आज धेरै ठाउँबाट आउनुहुनेछ। सातवटा वडा छ, सातैवटा वडाबाट आज यहाँनिर उपस्थित भई श्रमदान हुनेछ भन्ने विश्वास गरेको छु। हेरौँ आज कस्तो हुँदो रहेछ। यहाँनिरको श्रमदानतिर म जाँदैछु। भिडियो मार्फत नै हजुरहरूलाई म जोड्नेछु है त। यतिखेर यो निकै ठुलो जङ्गल छ यहाँनिर। यहाँ चाहिँ यो सडक बाटो पुगेको छ, सिधै बाटोबाट पुग्न सकिन्छ। म चाहिँ भने मेरो जुन निवास गाउँदेखि यहाँ आउनलाई करिब 2.5 घन्टाको पैदल यात्रा पछि पुगिने रहेछ भन्ने अनुमान लागिरहेको छ। र चाहिँ यो ऐसेलुखर्क बजारबाट चाहिँ पैदल यात्रा 1 घन्टामा पुग्न सकिने ठाउँ र सवारी साधनबाट हो भनेदेखि 15 मिनटमा पुग्न सकिने ठाउँ हो। र जुन म मेरो गाउँदेखि पनि यस ठाउँमा आउनलाई सवारी साधनबाट बाइकहरूबाट चाहिँ 1 घन्टा लाग्ने रहेछ। म चाहिँ आज पैदल यात्राबाट आइरहेको छु र पुग्नुपर्ने स्थान चाहिँ त्यहीँनिर हो। तलतिर यी महेश्वरीका भूभागहरू बस्तीहरू देख्न सकिन्छ भने अब त्यही परको डाँडामा चाहिँ आज श्रमदान हुनेछ। त्यही ठाउँसम्म चाहिँ पुगेर आज कस्तो हुनेछ हजुरहरूमा आज भिडियोबाटै हजुरलाई प्रस्तुत गर्नेछु। हेरेर साथ दिनुहोला र हजुरहरूको महत्त्वपूर्ण प्रतिक्रियाहरू कमेन्टहरू पनि गर्नुहोला है त। यतिखेर मौसम भने निकै आज पानी पर्ला पर्ला जस्तो देखिएको छ। यो तल देखिएको महेश्वरीकै भूभाग हो, ठाउँ हो। त्यहाँ चाहिँ पयालै धान पाक्न सुरु गरिसकेको रहेछ, काट्न पनि सुरु भइसकेको छ। यतिखेर मौसमले भने निकै चुनौती दिइरहेको छ हामी कृषकहरूलाई। एकातिर डर निकै छ, किनभने पानी पर्यो भने, असिना पर्यो भने वर्षभरि लगाएको कमाई खेती मेहनत खेर जान्छ। एकदमै डर त्रास छ, पानी पर्छ भनिराखेको छ आजबाट र मौसम एकदमै बिग्रिएको अवस्था छ। हेरौँ अब हामीले भनेर हुँदैन, प्राकृतिक नियम हैन, के गर्ने यहाँ। तर हामी खेती किसानी कृषकहरूलाई भने निकै गाह्रो हुनेछ। यतिखेर एकदमै चिन्ता पनि छ। आहा, कति सुन्दर ठाउँ होइन त भाइ। यताबाट चाहिँ यो भिरपानी भन्ने ठाउँ, यता तल उतापट्टि त्यो माक्पा, यता उता तल लेवा उदो भइहाल्यो। यो भिरपानी नरङ हुँदै भिरपानीको बाटो दुबे रावा खोला तलतिर देखिराखेका छौँ हामीले। आमामामामा, यो ठाउँ यति ठाउँ यस्तो डाँडामा छ कि सबै सुन्दर ठाउँहरू, मनमोहक सुन्दर ठाउँहरू देखिने ठाउँमा यतिखेर हामी छौँ। यतिखेर म निकै 2 घन्टाको यात्रापछि ऐसेलुखर्क बजार माथि ऐसेलुखर्क बजार यो बजारलाई छोडेर निकै अगाडि बढिसकेको छु फापरसोडातिर। अब धेरै टाइम लाग्दैन, पुग्न लागिरहेको छु। यो बाटै बाटो, यो सडकै सडक, रोडै रोड हिँडिरहेको छु है त म। यो ठाउँ चाहिँ विशेष गरेर एकदमै ठुलो जङ्गल, घनाघोर जङ्गल रहेको ठाउँ पनि हो। यहाँनिर विशेष गरेर पातले कटुसको यो जङ्गल छ रहेछ। यहाँनिर कटुस चाहिँ टन्न फलेको देखिन्छ। यहाँ भुइँभरि झरेको पनि होला। एकदमै कटुस चाहिँ फलेको देखिन्छ। एकदमै ठुलो जङ्गल छ है यो भित्र, घनाघोर। यो अहिले सडक आइसकेपछि भने अलिकति हिँड्नलाई, नत्र यहाँतिर एक्लै हिँड्नलाई निकै डरमर्दो, निकै ठुलो जङ्गल हो नि त यो ठाउँ। ल हेर्नुहोस् त, अब त्यही जङ्गल, घनाघोर जङ्गललाई सिचोल्दै पार गर्दै म अगाडि बढिरहेकै छु। भने अब जुन स्थान हो, स्थानमा चाहिँ आइपुग्न लागिसकेको छु, पुग्न लागिसकेको छु। र अब बाँकी भिडियो भने ती ठाउँको हुनेछ। एकदमै मनोरम, प्राकृतिक मनोरम सुन्दर ठाउँ, डाँडामा रहेको त्यस ठाउँमा आजको भिडियोहरू रहनेछ। हजुरहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला है त। एकदमै यस ठाउँमा चाहिँ प्राकृतिक सुन्दरता डाँडामा रहेको हुनाले जताततै देखिने ठाउँ, धार्मिक स्थल, पर्यटकीय स्थल पनि यस ठाउँमा एकदमै सम्भावना बोकेको ठाउँ हो। यस ठाउँलाई बनाउन सकियो भने एकदमै यो पर्यटकीय स्थल बोकेको स्थान एकदमै राम्रो ठाउँ छ। र यही एकदमै स्वच्छ वातावरणमा रहेको, जङ्गलको नजिकमा रहेको हुनाले यो सुन्दर ठाउँमा छ रहेको स्थान। एकदमै त्यस ठाउँमा चाहिँ धार्मिक हिसाबले पनि त्यस स्थानमा चाहिँ किराँत राईहरूको साकेला गर्ने ठाउँ हुने ठाउँ पनि हो। र त्यस ठाउँमा आज हेर्नेछौँ त्यहाँका त्यस ठाउँमा हुने जुन श्रमदान अनि त्यहाँका मनमोहक दृश्य र त्यहाँ हुने सम्पूर्ण सम्पूर्ण भिडियोमा हजुरलाई मैले जोड्ने नै छु। र यस्तो जङ्गलको बाटो हुँदै म आज यस ठाउँमा एकदम उत्साहितका साथ आइपुगेको छु। हेरौँ आज कस्तो हुनेछ यस ठाउँभित्रको श्रमदान। अवश्य पनि धेरैकै उपस्थिति हुनेछ भन्ने मलाई लागिरहेको छ। ल मित्रहरू, पक्कै पनि म चाहिँ यतिखेर यो जुन फापरसोडा भन्ने ठाउँ, यो एकदमै रमणीय ठाउँ, सुन्दर ठाउँ, यो डाँडामा आइपुगिसकेको छु। यो एकदमै मनोमोहक बाटोको सञ्जालले छुएको ठाउँ, यो ठाउँमा चाहिँ म आइपुगिसकेको छु। यहाँनिरका सबै कुराहरू म भिडियोमा जोड्नेछु। यहाँनिरका धार्मिक स्थल, यो प्राकृतिक सुन्दरता हैन, यस ठाउँमा हुने श्रमदान यही ठाउँमा हुँदैछ, जहाँ चाहिँ म आइपुगिसकेको छु यतिखेर यो ठाउँ। र अगाडि बढ्दै जाउँ, हामी यस ठाउँलाई हेर्नेछौँ। एकदमै सुन्दर ठाउँ छ। अब सिधै म यो माथि यो डाँडामा जानेछु। एकदमै राम्रो ठाउँ देखिरहेका छौँ। यस ठाउँमा चाहिँ आएर रमाउने ठाउँ, एकदमै शान्त वातावरणमा पिकनिक गर्ने ठाउँ, पिकनिक खानलाई पनि एकदमै उपयुक्त ठाउँ यहाँनिर ठाउँ हो। यस ठाउँलाई म यहाँनिर भिडियो मार्फत हजुरलाई देखाउने प्रयास गरिरहेको छु। ल, यो यतातिर उँभो जाने बाटो पनि रहेछ, सिँढीहरू। यो सिँढी चाहिँ यो देवीथानतिर जाने हो कि जस्तो लागिरहेको छ। यस्तो ठाउँहरू बनाइएको रहेछ यतातिर। ल, यो एकदमै डाँडामा आइपुगिसकेको छु। यतातिर एकदमै, ल हेर्नुहोस्, यताबाट देखिने ठाउँ एकदमै यो देखिने सुन्दर एकदमै डाँडामा आज आइपुगिसकेको छु म। हेर्नुहोस्, यो ठुलो जङ्गलको नजिकै रहेको यो ठाउँ एकदमै मनमोहक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबैतिर देखिरहेका छौँ। यहाँनिर आज मौसम भने पानी पर्न लागिरहेको छ, त्यही भएर एकदम त्यति सबै सफासँग देख्न सकिराखेका छैनौँ। ल यो सायद यो उता ओखलढुङ्गालाई पनि देख्न सकिने नेचा रहेछ। यो त नेचा, यो उता भनेको चाहिँ ओखलढुङ्गा। क्या मनमोहक देखिरहेछौँ यहाँबाट। वाह रावा बेसी, रावा खोला नेपाने यो भित्र, यो त नेपाने सल्ले जाने बाटो भित्र भयो। यो रावा बेसी त होइन रहेछ यो त, यो रावा बेसी होइन, यो चाहिँ भनेपछि दुधकोसी पो रहेछ त यो त दुधकोसी। तल दुधकोसीलाई देखिरहेछौँ हामीले। आमामामा सिलौरी हो कि क्या त्यो ठाउँ एकदमै सुन्दर देखिरहेछौँ। सिलौरी भन्ने ठाउँ, त्यहाँदेखि उभो ओखलढुङ्गाका ठाउँहरू, अनि त्यसपछि त उता यो सोलु, यता त नेचा भइहाल्यो। यस्ता ठाउँहरू देखिने ठाउँ रहेछौँ यहाँ रहेछ, देखिरहेका छौँ।
ल यो चाहिँ फापरसौरा भन्ने ठाउँ, आज हुने यो श्रमदान हुने ठाउँ चाहिँ यहाँनिर आइपुगिसकेको छु। यतिखेर सुनसान छ र यहाँनिर म एकचोटि यहाँलाई सबै दृश्यहरू यहाँका ठाउँहरूलाई चाहिँ मैले देखाउने प्रयास गरिरहेको छु। यो ठाउँ एकदमै रमणीय छ, मनोमोहक ठाउँ। यहाँनिर यो एकदमै जताततै देखिने ठाउँ भएकोले एकदमै यो डाँडामा छ। यो सबै ठाउँलाई देखाउने प्रयास गरिरहेको छु यहाँहरू सम्पूर्णलाई। यो भनेको बाटोको सञ्जालले छोइसकेको छ। यो माथिको जङ्गल भनेको चाहिँ थाम डाँडा रहेछ। यो थाम डाँडा जाने बाटो, सिँढीको बाटो यहाँनिर छ। यहाँनिर भरे पनि यहाँनिर हजुरलाई देखाउने नै छु है त। यहाँनिर एकदमै यो महेश्वरी 5 मा रहेको, वडा नम्बर 5 मा रहेको यो स्थान एकदमै आजको यो श्रमदान गर्ने ठाउँ यहाँहरू माझ मैले देखाइरहेको छु। र अझै अगाडि बढ्दै जाँदाखेरि यहाँनिर देख्दै हुनुहुन्छ यो चाहिँ व्यक्तिको घर रहेछ। यो व्यक्तिगत घर यहाँनिर बनेको छ, एउटा मात्रै घर यो बाटोमा, यो डाँडामा। र यहाँनिर चाहिँ
ल यो पक्कै पनि किराँत राईहरूको यहाँनिर यो साकेला गर्ने स्थान ठाउँ यतैतिर आइपुगिसकेका छौँ।
यति बेला भर्खर यहाँनिर श्रमदाताहरू चाहिँ यहाँ भेला हुने आउने भर्खर सुरु हुँदै गरेको देखिएको छ। ल यो ठाउँहरू भनेको चाहिँ प्रायःजसो यो व्यक्तिगतै यो माथि
त्यहाँबाट यो बाटो चाहिँ दोहोऱ्याएपछि सल्ले सिधै यो उता काठमाडौँ जाने, यो महेश्वरी जाने बाटो रहेछ यताबाट।
यहाँनिर अगाडि बढ्दै जाँदाखेरि हामी देख्न सक्छौँ, यहाँ देखिरहेका छौँ यो भित्र चाहिँ देवीथान रहेछ। देवीथानलाई यो भित्र अब पुरै झारेझार यो सफा गर्ने आजको यो श्रमदान यो भित्र। र यहाँनिर चाहिँ एउटा पोखरी पनि रहेछ। यहाँ पोखरीमा पानी चाहिँ देखिएको छैन। यसलाई अझ पानी लिएर यस ठाउँमा चाहिँ यो पानी जमाइयो भने एकदमै आकर्षक हुनेछ। यस ठाउँलाई पानी लगाएर पानी भर्नुपर्ने देखिएको छ। विशेष गरेर यहाँनिर खानेपानीको अलिकति असुविधा देखियो। यस ठाउँमा खानेपानीको पनि व्यवस्था गर्नुपर्ने देखिएको छ। ल यसलाई अझै यसलाई रोचक एकदमै आकर्षक बनाउनको लागि अझै यहाँनिर धेरै कामहरू गर्न बाँकी देखिएको छ है त।
यहाँ चाहिँ मन्दिर रहेछ, मन्दिर सिंहदेवी मन्दिर। यसलाई यहीँ अब चाहिँ यहाँनिर सफा गर्ने यो ठाउँहरूलाई देखिरहेका छौँ हामीले।
ल यो चाहिँ यहाँनिर एकदमै धार्मिक स्थल र यहाँनिर किराँत राईहरूको साकेला गर्ने ठाउँ, एकदमै यस ठाउँबाट जताततै देखिने ठाउँ। आज यसभित्र चाहिँ सरसफाई श्रमदान हुने देखिएको छ। यहाँनिर भर्खर आएर सुरु गर्दै गरेको देखिएको छ। ल हेर्दै जाउँ है त। महेश्वरी 5 ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 मा रहेको यस फापरसोडा यो डाँडामा यतिखेर छौँ है त।
यहाँ चाहिँ भर्खर दुई तिनजना आएर काम सुरु गरिसक्नु भएको छ, देख्न सकिन्छ। यहाँनिर भर्खरै सुरुवात भइरहेको छ है त यस ठाउँमा। देख्दै हुनुहुन्छ मित्रहरू, अझै हेर्दै जाउँ अब है त। सुरुमा यस ठाउँमा दुई तिनजनाबाट काम सुरु भएको थियो भने अब यहाँनिर थपिने क्रम एकदमै भइरहेको छ र धेरैजना उपस्थित यहाँ भएर काम एकदम भइरहेको यहाँ देख्न सकिन्छ।
पहिला त यस्तो एकदम झाडी छ, झाडी, यो झाडी यो सफा हुँदैछ, यतातिर सफा भइसक्यो, अझै बाँकी छ यसलाई। वाह, झाडी त खतरा छ नि त यो भित्र होइन त। ल झाडी उखालै दह्रो छ।
जय श्रमदान, जय हर्क साम्पाङ।
यो चाहिँ काँडा निकै खतरा काँडा हो। यो चाहिँ धेरै खत्रै काँडा हो। पन्जा छैन, अलिक गाह्रो छ, तर पनि यहाँ एकदम उत्साहजनक काम भइरहेको छ। अब फेरि फेरि चाहिँ पन्जाहरू पनि व्यवस्था हुन सक्छ यसरी श्रमदान अगाडि बढ्यो भने होइन। ल यस्तो काँडाहरू उखालिँदैछ, उखाल्दै हुनुहुन्छ। ल खाली हात एकदमै घोच्ने सम्भावना, यो काँडा एकदमै हो, त्यसले चाहिँ बिस्तारी गरेर यो भरे फाल्न पनि गाह्रो हुने भयो यो त। अहिले हामी चाहिँ आधी यता सरसफाइमा छौँ भने आधी उता ढुङ्गा फुटाउन जानु भएको छैन त आधी। ल अहिले त जङ्गलैभरि पो छरपष्टै देखियो त, आमामामा होइन त। धेरै आइसक्नु भएछ। ल अझै दुई ग्रुपमा हुनाले पो। त्यतिखेर यहाँ चाहिँ यो देवीथान एरिया जङ्गल सोधिराख्नु भएको, सफा गरिराख्ने देखिएको छ ठुलो सङ्ख्यामा। सिंहदेवी यो स्थापना चाहिँ विसंस 2053 कार्तिक 15 गते भएको रहेछ। यहाँनिर ठुलो पोखरी छ, अझै आउने क्रम जारी छ। गाउँ गाउँ निकै टाढा टाढादेखि पनि आउनुपर्ने हुनाले, हिँडेर आउनुपर्ने हुनाले निकै टाइम पनि लाग्छ, समय लाग्छ, तर धेरै आइसक्नु भएको छ। ल अहिले चाहिँ यहाँको झाडी सबै सफा भइसकेको छ। अब यो फाल्ने मात्रै बाँकी रहेको देखिएको छ। यतातिर ओखरको बोट, आमामामा, यहाँनिर सबैजना,
हाई स्कुलसम्म जानेछौँ, त्यतिखेर पनि तपाईँहरू सबैजनाको साथ चाहिन्छ भनेर।
ल सबैजनाले झाडी चाहिँ सफा भइसकेको देखिएको छ। धेरैजना यहाँनिर सहभागी भइसक्नु भएको छ। आउने क्रम जारी छ, देखिरहेछौँ। अब यो चाहिँ फाल्नुपर्ने छ, सफा गर्नुपर्ने बाँकी रह्यो, यसलाई व्यवस्थापन गर्नु बाँकी रहेको छ। यहाँनिर एकदम ठुलो झाडी थियो, अहिले उखालिसकेपछिको चाहिँ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ फाल्दै हुनुहुन्छ, फाल्नेले उखाल्नेले उखालिरहेछ, सफा एकदम भइरहेछ यो भित्र। ल यहाँबाट उधो फालिएको छ। ल यता हाम्रो चेलीहरू पनि हुनुहुँदो रहेछ यतातिर।
श्रमदानमा एकदम उत्साहित भएर सफा गरिराख्नु भएको छ। ल सबै यो चाहिँ रोडमुनि फालिएको देखिएको छ। यहाँतिर चाहिँ यो यसरी एकदमै फोहोर चाहिँ एकदमै फोहोर गरिएको रहेछ यस ठाउँमा। बोतलहरू जताततै फालिएको छ। यस्तो चाहिँ अलिक गर्नु हुँदैन। अबदेखि हामी सबै यो चेतनशील छौँ। यसलाई चाहिँ व्यवस्था राम्ररी गरियो भने एकदम सफा हुन्छ। यहाँको वातावरण प्राकृतिकहरू यस्तो सुन्दर छ र अहिले चाहिँ यस्तो भइसकेको छ। यसलाई व्यवस्थापन गर्न बाँकी रहेको देखिएको छ। एकदमै सुन्दर ठाउँ यहाँनिर। यो साकेला हुने ठाउँ चाहिँ मासतिर हुँदैछ। साकेला नाच्ने ठाउँ मासतिर रहेछ। त्यहाँनिर चाहिँ अब डस्टबिनहरू फोहोर फाल्ने व्यवस्थापन गर्ने ठाउँहरू चाहिँ बन्दै गरेको छ। यतातिर एक ग्रुपले चाहिँ यहाँनिर पुरै सफा गरिसकेको छ। धेरै ठाउँबाट सातैवटा वडा नभइकन होइन, हलेसी दिक्तेलदेखि पनि यहाँनिर आएर सहभागी हुनुभएको छ। ल अब यसलाई एकदमै सुन्दर हुँदैछ यहाँनिर। ल हेर्नुहोस्, यो फोहोर चाहिँ यसरी फाल्नु हुँदैन भन्ने अब चेतना आउनुपर्छ हामीमा होइन। जता पाए ततै फाल्दाखेरि एकदमै फोहोर हुन्छ, वातावरण पनि एकदमै नराम्रो देखिन्छ। त्यही भएर पनि यसलाई चाहिँ व्यवस्थापन आफैले गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँनिर यो फोहोर यसरी फालिएको छ। अब यसलाई चाहिँ आज पुरै सफा हुँदैछ। ल पुरै श्रमदानमा आउने सवारी साधनहरू यहाँनिर पार्किङ भएको छ। यो चाहिँ विशेष देवीथान। यहाँनिर पछि कहिले पूजा हुन्छ भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा भएन। अब यिनीहरू चाहिँ फालिँदैछ। ल उखालेको यो चाहिँ फाल्दै हुनुहुन्छ फाल्नेले। एकदम दिदीबहिनीहरू पनि आउनु भएको छ यहाँनिर। दिक्तेलदेखि आएर यहाँनिर श्रम गरिराख्नु भएको छ। बाट त्यता पास चटक्कै राम्रो भइगयो त नि पोखरीहरू। आमामा फोहोर त
हामी यसलाई सफा गर्छौँ होइन।
अबदेखि चाहिँ यसलाई आफै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सुरक्षित आफैले चाहिँ झोलामा बोकेर लग्यो भने यसरी जता पाए त्यतै चाहिँ फाल्ने काम चाहिँ नगरौँ। ल हेर्नुहोस्, कति टाढा टाढादेखि आएर यहाँ सफा गर्दै हुनुहुन्छ।
हामी चाहिँ दिक्तेलबाट हो।
हजुर, दिक्तेलदेखि आइसक्नु भएको छ यहाँ, हेर्नुहोस् त।
होला यहाँ मात्रै होइन, देशको हाम्रो देशको सबै ठाउँमा चाहिँ यसरी सार्वजनिक स्थानमा बाटोमा यसरी फोहोर मैलाहरू नफालिदिनु होला।
अब यो चाहिँ अब यो
किनभने आफूले चाउचाउ खाएको, बिस्कुट खाएको, चक्लेट खाएको फोहोरहरू चाहिँ तपाईँ हामीले त्यो भारी हुँदैन, चट्ट खाएर
ल यहाँनिर श्रमदानमा एकदम लागि पर्नु भयो। यस्तो झाडीलाई उखालेर फालिसकिएको छ, फालिसक्नु भएको छ।
पुरै डाँडै कटाइसक्नुभयो। ल ल जा ल, यो क्षेत्रमा चाहिँ आज श्रमदानबाट एकदम सफा भइरहेको छ। एकदम उपस्थिति निकै निकै जनाइएको छ गाउँमा भए तापनि यो खोटाङ ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 मा आज एकदम भव्य श्रमदान भइरहेको छ। ल यो एकदमै सुन्दर ठाउँ हेर्नुहोस्, यहाँनिर यो जङ्गलको ठाउँ नजिक यो धार्मिक स्थल देवीथान रहेको, यहाँनिर चाहिँ पछि साकेला नाच्ने ठाउँ यतैतिर रहेको एकदमै सुन्दर ठाउँ। यहाँनिर एकदम फोहोर भएको कारणले गर्दाखेरि यहाँनिर एकदम श्रमदान गरी सफा हुँदैछ। अझै छ त भित्र काँडावाला अझै होइन, अझै एकछिन आराम गरौँ, बिसाउँदै गरौँ। ए हिरोहरू आउँदै हुनुहुन्छ तलबाट। ल हिरोहरूको इन्ट्री हुँदैछ भन्ने कुरा यहाँनिर बुझ्यो। यहाँ श्रमदानबाट यहाँ थाकेर बिसाइराख्नु भएको छ, एकदम खुसी देखिन्छ। खुसी हुनुहुन्छ नि होइन श्रमदान गरेर? एकदम श्रमदान गर्नु पाउँदा खुसी लागिरहेछ भनिराख्नु भएको छ। ल उतातिर एकदम हाँसेर गरिराख्नु भएको छ। ल हो हो
नआउने भन्नु होइन,
ल ल ल ल झ्याप्प गर्ने।
हिरोको इन्ट्री यस्तो हुन्छ।
यतातिर पनि छ, यतातिर चाहिँ ढुङ्गा फुटाउने, ढुङ्गा फुटाएर यतातिर चाहिँ व्यवस्थापन। ए यस्तो रमाइलो डाँडा यहाँ फोहोर व्यवस्थापनको लागि यहाँनिर ठाउँ तयार हुँदैछ। यो साकेला नाच्ने ठाउँ किराँत राईहरूको। ल हेर्नुहोस्, यहाँनिर झन् ठुलो सङ्ख्यामा यहाँ चाहिँ देखिएको छ। आमामामामा, फोहोर व्यवस्थापनको लागि यहाँ यता चाहिँ मिस्त्रीहरू हुनुहुँदो रहेछ। एकदम अनुभवी चाहियो यहाँनिर, वाल लगाउनु पर्यो।
अब यहाँ सरकारलाई यो बनाउने भनेर योजना मागेको भए कहिले हुने कहिले हुने होइन। त्यही त, अब कहिले बन्ने, कति लगानी लाग्ने, के यो बजेट छैन, पैसा छैन, के छैन, स्रोत छैन, साधन छैन भन्दै भन्दै, तर अब हामीले अब एक दिनको बादमा कति काम हुँदैछ होइन, त्यो श्रम शक्ति गर्नु पर्छ।
ठुलो जङ्गल। ल यसरी ढुङ्गा बोकाइ छ, श्रम एकदम। ल जय होस् जय होस्। ल प्लास्टिक जन्ने फोहोर जताततै फालिएको टिप्दै हुनुहुन्छ। यसरी फालिएको फोहोरहरू व्यवस्थापन हुँदैछ। फोहोर चाहिँ जताततै फालिएको हुनाले चाउचाउको खोल, बोतल सबै, बियरको बोतल होइन, सिसा सबै फालिएको छ। ल हेर्नुहोस् त,
फोटो पनि पछाडिबाट पो खिच्छ नि त।
यो माथि यो जाने बाटो रहेछ, यो डाँडामा जङ्गलै जङ्गलको बाटो छ। त्यहाँ चाहिँ सफा गर्न आदि आदि श्रमदाताहरू श्रम गरिराख्नु भएको छ माथि। ल यो जङ्गलभित्र। ल यहाँ चाहिँ बोर्ड पनि तयारी भइसकेछ। जथाभावी फोहोर फाल्न सख्त मनाइ छ। आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँ आफै श्रमदान गरौँ। जय श्रम, जय श्रमदाता हैन, जय श्रमदान, जय माटो, जय संस्कृति भनेर ऐसेलुखर्क खोटाङ फापरसोडा। ल ल ठडियो होइन त। ल अब चाहिँ यति भएपछि अब जथाभावी फोहोर फालिँदैन नि त।
यता आऊ। नोटिस भयो, अब यो नोटिस अनुसार काम हुन्छ हुँदैन।
हुन्छ हुँदैन अब।
हालसम्म ठिक भएछ। माथि चाहिँ हाम्रो चाहिँ रिसोर्ट खोल्ने यो डिल चाहिँ यो उकालो गएको थियो, माथि चाहिँ थामदार चाहिँ हाम्रो फेरि जग्गा।
ए तपाईँको जग्गा माथि चाहिँ जग्गै छ है माथि?
मेरो जग्गै छ, मेरो मिलन भाइ चिन्नुहुन्छ नि, हाम्रो जग्गा योबाट घुमेको यहाँ चाहिँ थामदार हाम्रो छ।
हजुर। त्यहाँ चाहिँ अब चाहिँ रिसोर्ट बन्नेवाला छ अब।
रिसोर्ट
ल ठिक छ। यहाँ चाहिँ झन् अझ रमाइलो ठाउँ हुनेछ नि त यो ठाउँ फापरसोडा।
यो ठाउँ चाहिँ रमाइलो।
यहाँनिर
हाम्रो हर्क साम्पाङ दाई आउनु भएको रहेछ,
ए यहाँ आउनु भएको थियो?
आज मात्रै भेट्टाइएन होइन, म भेट्नुलाई खुसी तालले आएको, तर कुनै दिनमा भेटौँला।
ए
यो यहाँ कति सालमा पो बनाएको, यो चाहिँ म बाहिरै थिएँ होइन, त्यति बेला बनाएको।
ए हजुर हजुर।
यहाँबाट माथि यो डिल पुग्दाखेरि चाहिँ हाम्रो थामडाँडा जग्गा चाहिँ भनेको हाम्रो पर्छ।
यो ढिल पुग्दाखेरि थामडाँडा। ल
हाम्रो बाउको नाम भनेको चाहिँ अभिलाष राई, जग्गा पर्छ।
हजुर हजुर।
मिलन राई चाहिँ मेरो भाइ हो, किरण म केदार इटरीतिर छ।
हजुर हजुर।
ल यो डाँडामा यति श्रम गरेपछि
अब अझ अब गरेपछि अब यहाँनिर
श्रममा आउनु पर्यो,
हो यहाँ भ्रमण अब हुनेछ यहाँनिर।
भ्रमण स्थापना गर्नु पर्यो। यति हामीलाई खुसी लागेर म कुद्दै आएको।
पऱ्यो यो एकदमै पर्यटकीय स्थल एकदम बन्दैछ। यसलाई हामी सबैजना भएर सफा राखौँ। यहाँनिर चाहिँ ए
म हर्क दाईलाई भेट्नुलाई चाहिँ म एकदम छिटो आएको, नभएको रहेछ र
सायद आउनुहुन्छ होला यो ठाउँतिर होइन, कुनै दिन आउनुहुन्छ होला, अब बिस्तारी आउँदै हुनुहुन्छ होला।
आउने अरे भनेर सुनेर ल हर्क दाईलाई भेट्नु। हाम्रो दाई केदार भनेको इटरी 5 मा बस्नुहुन्छ, उहाँकै फ्रेन्ड हो।
हजुर हजुर।
ल भाइ मिलन
ल यस्तो रमणीय ठाउँ छ,
रमाइलो
रमाइलो फापरसोडा यो ऐसेलुखर्क।
बातमा म हर्क दाईलाई भेट्नु भनेर बुढोलाई ढाका टोपी खिचौँ भनेर होइन, त्यो पनि यो खेल्नु भयो अनि ढाका टोपीसँग एउटा रमाइलो बात गरौँ भनेर आएको।
हजुर हजुर।
ठिक छ, अब जानु त भाइ चाहिँ मेरो श्रम गर्ने, म पनि गरिरहेको थिएँ होइन, यतिको गर्नुपर्छ। मलाई खुसी लाग्यो दाइ उसँग। र पछि चाहिँ दाईहरू नफुट्नु होला होइन, अब अहिले आन्दोलन त्यस्तै भइरहेछ, दाईहरूले फुट्नु होला। अब युवा अब उफ्रेको उसले
युवाहरू जागिसक्यो नि त।
जाइसक्यो, दाई उनको पछि चाहिँ लाग्नु पर्ने अवस्था धेरै गम्भीर देखेको छु।
ल ठिक छ। हजुर हस्, धन्यवाद धन्यवाद।
हस् त, ल त ल हर्क दाईलाई मेसेज पठाइदिनु होला।
हस् किरण भाइ धन्यवाद।
किरण राईको फ्रेन्ड पनि छ, फ्रेन्ड ऊ पनि छ,
हजुर हजुर
त्यो भन्नु होला, आउँछु भन्नुहुन्छ र म आएको। म अलि आमा गाह्रो गाह्रो छ नि त, दाइ यहीँ छ।
हजुर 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 ओके हस् त। ल यहाँ श्रमदान गर्नेको भिडभाड निकै देखिराखेको छौँ। यहाँ निकै उत्साहितसँग यहाँनिर बाइक सवारी साधनबाट आएर यहाँनिर पार्किङ गरिएको यहाँनिर देख्न सकिन्छ। एकदमै ठुलो सङ्ख्यामा गाउँमा भए तापनि अहिले एकदमै मौसमले पनि चुनौती दिइराखेको छ कि किसानहरूलाई। त्यही भएर अझ यो अहिले धान काट्ने बेला भएको छ। धान काट्दै हुनुहुन्छ, उठाउनु पर्ने पनि भएको कारणले गर्दाखेरि अझ कम भएको हो, नत्र अझै धेरै उल्लेख्य सङ्ख्यामा यहाँनिर उपस्थिति हुने देखियो अझै र पनि यति ठुलो सङ्ख्यामा यहाँनिर उपस्थिति देखिएको छ, देख्नुहुन्छ।
मैले एउटै एकै लात्तीमा
लेकको ढुङ्गा निकै साह्रो छ, यसलाई प्रयास भइराखेको छ। यो फुट्यो भने निकै ढुङ्गा निस्किनेछ फेरि यहाँनिर फुट्दैछ
कोसिस हो हजुर।
यो। यसमा चाहिँ ठुलै ठुलै श्रमदान योगदान हुनेछ, ठुलै श्रमदान चाहिँ यहाँनिर हुँदैछ। ल एकदम भव्य केही होला जस्तो छ, जाँदैछ।
खोइ पालो गरी गरी हेरौँ, जाँदै रहेछ, जाँदैछ।
ल फक्लक्कै जाने भयो यो।
ल तपाईँबाट
म त यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो चाहिँ नाम सुभाष चामलिङ हो, साकेला 1 खोटाङ। म चाहिँ यो श्रम संस्कृति पार्टीको तपाईँको जिल्ला संयोजकमा अहिले चाहिँ रहेर काम गर्दैछु।
श्रमदानको चाहिँ।
श्रमदानको चाहिँ हजुर,
नमस्कार,
श्रमदान टिम है उहाँहरू।
श्रमदान टिम।
म चाहिँ मणिराज राई, केपिलास गढी 2। म पनि जिल्ला दिक्तेलमा श्रमदान गर्नेको चाहिँ सहसंयोजक। उहाँसँग हामी साथ छौँ, उहाँहरू पनि जिल्लाभरि चाहिँ।
हाम्रो जिल्लाभरि चाहिँ उहाँहरूलाई, ल सबैजना नमस्कार, म चाहिँ अमिराज राई, रूपाकोट मझुवागढी 10 मेरो चाहिँ, म चाहिँ श्रमदाता नै हो। फेरि त्यहाँको चाहिँ दिक्तेल हुँदाखेरि
नमस्कार, मेरो नाम चाहिँ युवराज राई, दिक्तेल रूपाकोट मजोगढ नगरपालिका 10 पाखेका। यस हामी चाहिँ श्रमदाता।
ल भन्दै हामी छुट्यौँ, हजुरहरूलाई बिदा माग्यौँ है। अब हस् हस्
तपाईँहरू यताबाट घुम्नु भन्दाखेरि पनि यो बाटो। ल तपाईँहरू चार भाइ चाहिँ लाग्नु नि त है।
हुन्छ।
ल हजुर, अब केही दिन केही समयको लागि दिवस गरिराखौँ।
यात्रा सफल रहोस्।
यता अब चाहिँ सफा भइसक्यो। अब ए माथिसम्म छ बाटो, यो माथि निस्किन्छ। ए भएछ नि त, झ्याप्पै राम्रो भएछ अब। ए माथिसम्म सरर जान सकिने भयो।
फोन खसाइराख्नु भयो।
ए फोन कसको छ अरे है? फोन मोबाइल मोबाइल मोबाइलै झऱ्यो यतातिर।
केटोलाई त त्यो दोहोरीसँगको मोबाइल चाहिने रहेछ क्या।
ए सट्ट ल, यो चाहिँ माथि जाने बाटो, यो कहाँ जाने बाटो रे यो? यस्तो सफा भएछ। यो सिँढी रहेछ, यो पुरै फोहोर, यो पुरै सफा भइसकेको छ एउटा ग्रुपले यतातिर। आहा पुरै दामी भएछ। ल थामखर्क जाने बाटो सफा गरिसक्नु भएछ। निकै माथि रहेछ यो माथि, यो माथिसम्म। निकै रमाइलो ठाउँ यो थामखर्क। यो यस्तो बाटोहरू चाहिँ माथिसम्म सफा गरिसक्नु भएको छ। म चाहिँ माथि पुगिनँ है अब। केही माथिसम्म उकालो छ, तर म माथिसम्म पुगिनँ। यो सफा भइसकेको छ, यहाँनिर सफा गरेर फर्किसक्नु भएको छ एक ग्रुप।
Yeah. No courier by their bike, only there. Only down, down. I.
फेरि चाहिँ कुनै चाहिँ पार्टिकुलर नेताको लागि राजनीति गर्नलाई कतै हेर्ने होइन क्या।
लगभग अब बिचको चाहिँ बाँकी रह्यो, अझै यतापट्टि।
ल हाम्रो श्रमदानको खाजा आइपुग्यो, अर्ग्यानिक खाजा, ढुङ्गा बोक्ने कार्यक्रम पनि भइरहेछ, खाजा पनि आइपुग्यो डोकोमा टाउकोमा।
अर्ग्यानिक खाजा। ल ल ल,
यो राम्रो हो नि त होइन? यो त अर्ग्यानिक। ल साह्रो देवता अर्को एक खोसी आउँछ अझै यो चाहिँ। ल अहिले सँगै सबै सँगै आएपछि खाऊँ होला है बहिनी।
अरू अनि किन
ल जय श्रमदान, जय श्रमदान दाइ। ल यस ल दाइ ल म यस्तो भयो दाइ, मेरो
ढुङ्गा बोकेको दामी ड्रोनबाट भाइ। तर मान्छेले ढुङ्गा बोकेको पुग्दैन है अझै, पुग्दैन होला।
आजको यो श्रमदान यो महेश्वरी 5 यो फापरसोडामा यहाँनिर यो चाहिँ यो फोहोरहरू मैलाहरू अनि यहाँनिर दुईवटा कोठातिर प्लास्टिक उता सिसा क्यानहरू लगाउनलाई यहाँ तयारी भइसकेको छ। यसरी सकियो।
सिम्पल मोबाइल भए पनि है हामीले हुन्छ एक दुईवटा
लगेर बस्छ नि। ल
लाइफ जोडिरहेको छु। सादा जीवन उच्च विचारको
यो तपाईँको यो कस्तो लैजानु निकाल्नु यो अहिले
यो सबै फोहोरहरू चाहिँ यो भित्र पस्ने भयो नि त। अब यो फोहोरहरूलाई यो भित्र अब सिसालाई एउटा कोठामा, एउटा प्लास्टिकहरू एउटा कोठामा व्यवस्थापन हुने भयो।
सिसा एउटा प्लास्टिक जन्य पदार्थ
खाजा तयारी अवस्थामा रहेछ यहाँ।
ए ल हुन्छ। यो चाहिँ अर्ग्यानिक खाजा यसरी उहाँ श्रमदाताहरूलाई लिएर जाँदै हुनुहुन्छ उहाँहरू। गाह्रो छ, कसरी लाने हो यो? ओहो तातो तातै रहेछ।
ल टिपेर लानु ल।
एउटा म लगेँ है, पक्रिनु पो गाह्रो रहेछ। ल बिस्तारै जानु है त। ल एउटा मैले लिएर गएँ। ल बिस्तारै कसरी लाने नि? ल हो, हस् हस्, ल बिस्तारै जानु है। ल खाजा लिएर जानुभयो। ल आजको यो श्रमदानमा चाहिँ निकै ठुलै उपस्थिति भएर श्रमदान भएको देखिएको छ। निकै मेहनत गरेर श्रमदाताहरूले श्रम गर्नुभएको छ। यहाँनिर यो ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 मा भव्य श्रमदान भएको छ है त। हस्त भिडियो निकै लामो भएको छ र आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै म बिदा भएँ। हस्त बाई बाई, नमस्कार। ल पारी जलेश्वरी 4लाई पनि देख्न सकिन्छ यहाँबाट।